काली बाबा आएपछि केही न केही तरङ्ग आउँछ भन्छन्। मर्ने बेला आउँदा पनि कुर्सीमै मरौँ भन्ने त्यो चाहिँ यहाँका नेताले सोच्नु भएन, मुकुन्डो लाएर आएका हुन् यिनीहरू, तरास मात्र हो।
यो त्रास मात्रै हो।
त्यो नेताहरूले जान्दछन्। यदि हल्का लिए भने यो नेपाललाई सम्हाल्न बहुतै गाह्रो पर्ने अवस्था आउँछ।
काली बाबाले राजालाई भेट्नुभयो भन्ने हल्ला पनि छ। भेटेर के कुरा गर्नुभयो होला, राजालाई के सन्देश दिनुभयो उहाँले, राजाले के सन्देश पठाउनुभयो भन्ने कुरा पनि छ। योगी आदित्यनाथ र प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको रूपमा विशेष सन्देश लिएर नै काली बाबा आउनुभएको हो भन्ने बजारमा चर्चा पनि छ।
म हिन्दूवादी हुँ, म हिन्दू राष्ट्र र राजै चाहन्छु। जोगीको पनि मिल्दैन, मोदीको पनि मिल्दैन। म पनि जोगी और मोदी पनि एकतर्फबाट जोगी। त्यसले गर्दा यो ओलीसँग त कामबाट खत्तम भएर जानु नै, त्यो व्यक्ति खत्तम भयो भने कम्युनिस्ट।
नास्तिक नेताहरू तपाईँ आउँदाखेरि लाइन लागेर किन भेट्न आउँछन्? तपाईँका शिष्य त होइनन् नेताहरू, त्यस्तो व्यवहारमा देखिँदैन। यसमा मान्छेहरूलाई आश्चर्य लागेको छ, बताइदिनुहोस् न।
यिनीहरू स्वार्थवादी हुन्।
बाबा कालिदासजी महाराज हामीसँग हुनुहुन्छ, छोटकरीमा उहाँलाई काली बाबा भनेर चिनिन्छ। बाबा स्वागत छ।
धन्यवाद।
बाबाजी, तपाईँ यहाँ आउँदै गर्दा सन्देश लिएर आउनुभएको हो भन्छन् नि त बजारमा। भारतको नरेन्द्र मोदीजीको सन्देश, प्रधानमन्त्री नरेन्द्र मोदीजीको सन्देश, योगी आदित्यनाथजीको सन्देश लिएर काली बाबा आउनुभएको हो भन्ने अन्तर्यमा उहाँको तीर्थाटन त धार्मिक व्यक्तित्व हो, आध्यात्मिक व्यक्तित्व स्वाभाविक छ, तर सँगसँगै यो सन्देश पनि उहाँले लिएर आउनुभएको हो, आधिकारिक सन्देश उहाँले लिएर आउनुभएको छ भन्ने बजारमा चर्चा छ तपाईँ आएपछि।
औँल्टाले कुटेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छन्। त्यस्तै अब काली बाबा आउँदा हो भारतबाट आयो, उहाँसँग योगी आदित्यनाथसँग प्रधानमन्त्रीसँग थोडा राम्रो, अलिकति राम्रो छ सम्बन्ध। त्यो सम्बन्धले गर्दाखेरि ओहो उसकै दूत बनेर आयो भनेर उनले शङ्का गरेका हुन्। और शङ्का गर्नु पनि आवश्यक छ, किनकि अब औल्टाले कुटेको कुकुर, फेरि म भन्दैछु, बिजुलीको चम्किँदा तर्सिन्छ, तर्सिने अवस्था भएकोले गर्दा उहाँहरूलाई शङ्का परिराखेको।
बाबाजी, मोदीजी सरकारको, योगी आदित्यनाथको नेपालबारे धारणा चाहिँ के हो? तपाईँसँग अन्तरङ्ग सम्बन्ध छ, उहाँहरू नेपालबारे कसरी सोचिरहनु भएको छ? तपाईँसँग छलफल।
नेपालको बारेमा उहाँहरू हिन्दू राष्ट्र मुनार्की उहाँहरूले चाहनुहुन्छ। योगी आदित्यनाथ त हाम्रो नेपालको राज परिवारको एक तर्फले गुरु गोरक्षनाथको सम्बन्ध भएकोले गर्दा उहाँले यही भन्नुहुन्छ। विगत दिनमा उहाँ सांसद मेम्बर अफ पार्लियामेन्ट हुँदा नेपालमा हिन्दू राजा श्री पाँच महाराधिराज सरकार भनेर सम्बोधित गर्नुहुन्थ्यो र आज पनि उहाँले त्यही भनेर सम्बोधित गर्नुहुन्छ। नेपालमा हिन्दू राष्ट्र, हिन्दू राजा यो मोदीजीले पनि चाहनुहुन्छ र यता गएर योगी आदित्यनाथजीले पनि चाहनुहुन्छ।
एउटा धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा हिन्दू धर्मको रक्षा र सम्वर्धनका निम्ति जीवन समर्पित गरेको व्यक्तित्व तपाईँ। नेपाल धर्मनिरपेक्ष हुँदा पक्कै पनि मुटुमै काँडो बिजे जस्तो तपाईँहरूलाई भएकै छ, त्यो स्वाभाविक पनि छ। तर यो काँडो कसरी झिक्ने भन्ने चिन्ताले तपाईँहरूलाई राजनीतिलाई बुझ्नुपर्ने बाध्यता पनि तपाईँहरू जस्ता सन्तलाई यी दलहरूले खनाइदिएका छन्। सन्तलाई पनि राजनीति बुझ्नुपर्ने बाध्यता नेताहरूले लगाइदिएका छन्। त्यसैले तपाईँ राम्रो बुझ्नुहुन्छ राजनीति, हेर्नुभएको छ, निहाल्नु भएको छ। मोदीजी र ओलीजीको सम्बन्ध सुमधुर हुन नसक्नुको कारण के हो बाबाजी? यसलाई कसरी लिनुहुन्छ?
ये भए कम्युनिस्ट, ऊ भए हिन्दूवादी। जब कामबाट निष्ठ अनिष्ट भएर गएर जान्छन् भने त्यो भन्दछ कम्युनिस्ट। कामबाट सब केहीबाट केही नहुँदा निष्क्रिय भएर गएको त्यसलाई कम्युनिस्ट भनिन्छ। त्यो कम्युनिस्ट हुनु नै त्यो सब गए गुज्रेको हो। त्यसले गर्दा तिनीहरूसँग मोदीको कहाँ मिल्छ त? जोगीको पनि मिल्दैन, मोदीको पनि मिल्दैन। म पनि जोगी और मोदी पनि एकतर्फबाट जोगी। त्यसले गर्दा यो ओलीसँग त यिनीहरू कामबाट खत्तम भएर जानु नै, त्यो व्यक्ति खत्तम भयो भने कम्युनिस्ट, निष्ठ भएर गएको चाहिँ कम्युनिस्ट हो। अनि हजुरहरूलाई यही दर्शक बिन्दुहरूलाई यही सम्झिबक्सिएला।
बाबाजी, त्यो सिद्धान्तको कुरा भयो, देश देशको कुरा पनि अर्थपूर्ण रूपमा चर्चामा छ अहिले। दुई देश बीचको सम्बन्धको सवाललाई पनि मानिसहरूले चासोका साथ यहाँनिर व्याख्या विश्लेषण हुने गरेको छ। बिग्रियो भन्नेहरू पनि छन्, होइन ओलीको मात्रै बिग्रेको हो अरू ठिकै छ भन्ने पनि छन्। यहाँका मन्त्री सांसदहरू कुदाकुद पनि तपाईँले देखिराख्नु भएको छ, दिनै पछि दिल्ली पुग्छन् एउटा एउटा, कोही देखिएर पुग्छन्, कोही राति राति लुकेर गएको पनि पत्रकारले बाटामा पक्रिनुपर्छ कतिलाई, त्यस्तो स्थिति छ। यो देश देशको सवालमा जुन बहस आएको छ नि, यसलाई कसरी लिनुहुन्छ?
अब देशका सक्रिय नेता, नेपाल र भारत रोटी र बेटीको सम्बन्ध भएको राष्ट्र हो आदि अनादिदेखि। ओलीजीको भारतमा कहिल्यै पनि पट्न सकेन। किन सकेन? पहिला पट्न कोसिस गर्नुभयो तर उहाँले सक्नु भएन। आफूमा एक कम्युनिस्टवादी हो भन्ने घमण्ड छ, त्यो घमण्डले गर्दा उता गए गए देशलाई पनि डुबाउने अवस्थामा पार्न गए। अलिकति दुखदायक समय छ, दुखदायक समय छ। यदि पडोसी घर, पडोसी छिमेकी राष्ट्रलाई मिलाउन नसक्नु नेपालको लागि बहुत दुर्भाग्यको कुरा हो। और आउने अरू नेता, अब प्रधानमन्त्रीले सबै कार्यभार त प्रधानमन्त्री राष्ट्रको राष्ट्रनायकको रूपमा त ओलीजी हुनुहुन्छ, तर उहाँले भारतसँग नमिल्ने, भारतसँग पङ्गा लिने त भोलि यो भयो भनेदेखि अब यता झुकाउ त कहाँ देखियो? चीनमा। चीन त कम्युनिस्ट, अब यी कम्युनिस्ट भए ऊ चीनले के गर्दछ? रोटी र बेटीको सम्बन्ध त भारतसँग हो, त भारतमै हात मिलाउनु पर्ने अवस्था हुन्छ। त्यो नभएमा देशमा बहुत सङ्कटकालीन अवस्था आउनेछ।
बाबाजी, तपाईँ यहाँ आउँदै गर्दा तपाईँलाई भेट्न तपाईँका शिष्यहरू, भक्तजनहरूदेखि विभिन्न नेताहरू पनि आएको हामीलाई जानकारी छ। तपाईँलाई नेपालका राजनीतिक घरानाहरूले आतिथ्यता दिए भन्ने कुरा पनि हामीले जानकारी सुनेका छौँ, त्यस्तो हल्ला पनि छ। कालीबाबा आउँदा सन्त समाजको सन्देश मात्रै आउँदैन, आध्यात्मिक कुरा मात्रै आउँदैन, सँगसँगै राजनीतिक सन्देशको पनि अपेक्षा मान्छेहरूले गरेका हुन्छन् र नेपालमा तपाईँको चर्चा त्यसरी हुन्छ। यो पटक त्यो पाटो चाहिँ कस्तो रह्यो बताइदिनुहोस् न।
नेताहरू धेरै आउनुभयो, सबैले मलाई भेट्नुभयो, उहाँहरूको एउटा अहिले चर्चाको विषय भइराखेको छ। नेपालमा 25 गते, फागुन 25 गतेको जुन अवस्था देखियो त्यो अवस्थाले गर्दा सबै अन्यल भएको यहाँ देख्न पाइएको छ। र त्यो अन्यल भएकोमा अब आउने निकट भविष्य के होला भन्ने कुरा पनि उहाँहरूलाई चर्चा छ। अब यहाँ त जनताले जुन हिसाबले देखिएको छ, जनता अहिले आक्रोश पनि भइराखेका छन्, शान्ति मोडमा पनि छन्, दुईटै छन्। कतिपय शान्ति मोडमा छन्, कतिपय आक्रोश मोडमा पनि छन्। और शान्ति मोडको आक्रोश मोडका कसको सङ्ख्या बहुसङ्ख्या हुन्छ त्यतै जान्छ। र म आउँदा पहिल्यैदेखि कालीबाबा आएपछि केही न केही तरङ्ग आउँछ भन्छन्। म हिन्दूवादी हुँ, म हिन्दू राष्ट्र र राजै चाहन्छु। त्यो राजा चाहने र हिन्दू राष्ट्र भन्ने व्यक्तित्व भएकोले गर्दा उहाँहरूलाई एउटा सोध्ने र चर्चा परिचर्चाको विषय म माथि आउँदछ। अब यहाँ जुन अहिलेको अवस्था बहुत सङ्कटकालीन अवस्था भएको छ, यो सङ्कटकालीन अवस्थाको सरकारले के नीति सोचेको छ और सरकारले हल्का लिएको छ न और यसको लागि गरम भावले लिएको छ, त्यो नेताहरूले जान्दछन्। यदि हल्का लिए भने यो नेपाललाई सम्हाल्न बहुतै गाह्रो पर्ने अवस्था आउँछ।
बाबाजी, यो एउटा पाटो त छँदैछ, नेताहरू तपाईँसँग आउँदा कस्ता धारणाहरू व्यक्त गरे तपाईँसँग भन्न मिल्छ त्यस्तो?
अहिले आएका नेताहरूले देशमा बहुत अन्याय छ और देश कुन मोडमा जान्छ, मुलुकले यसको निकासा पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ उहाँहरूलाई धेरै चासोको विषय छ। र मसँग यही सोध्नुभयो, तपाईँहरू नेता, म एउटा जोगी फकिर, और तपाईँहरूले यसलाई सल्टाउने सुल्झाउने काम चाहिँ तपाईँहरूले गर्नुपर्ने हो न। अब स्विजरल्यान्ड बनाउँछु भन्ने नेताहरूको पछि लाग्ने हो, यो कुरा त तपाईँहरूले पनि निर्णय गर्नुपर्छ भनेर मैले यही जवाब दिएको छु।
हाम्रा देशका नेताहरू त धेरै नास्तिक छन्। हिन्दू राष्ट्र सिद्ध्याउने कुरा, षड्यन्त्रपूर्वक हिन्दू राष्ट्र सिद्ध्याउने कुरामा नेपालका राजनीतिक दलहरूको ठुलो भूमिका छ। तपाईँले पनि बुझ्नु भएको छ, देख्नु भएको छ। यस्ता नास्तिक नेताहरू तपाईँ आउँदाखेरि लाइन लागेर किन भेट्न आउँछन्? तपाईँका भक्त, तपाईँका चेला या तपाईँका शिष्य त होइनन् नेताहरू, त्यस्तो व्यवहारमा देखिँदैन। तर तपाईँ आउँदा लाइन लागेर भेट्न आउँछन्। यसमा मान्छेहरूलाई आश्चर्य लागेको छ, बताइदिनुहोस् न।
यिनीहरू स्वार्थवादी हुन्। यी पशुपतिमा आउँदा चन्दन लाउँछन्, संसद भवनमा जाँदा हाम्रो धर्मनिरपेक्षता पक्षता हो भनेर भन्छन्। त यिनीहरू बिना पिँधेका लोटा हुन्। यस्ता बिना पिँधेका लोटाको यिनीहरूका केही पनि कता ढलपल हुन्छ कता
सर्वसाधारण मानिसदेखि लिएर विशिष्ट ओहदामा रहेका मानिसहरूसम्म तपाईँको भेटघाट भयो। राजासँग चाहिँ के भयो कुरा भन्ने पनि मान्छेहरूले जिज्ञासा बजारमा चर्चा गरेका छन्। काली बाबाले राजालाई भेट्नुभयो भन्ने हल्ला पनि छ। भेटेर के कुरा गर्नुभयो होला, राजालाई के सन्देश दिनुभयो उहाँले, राजाले के सन्देश पठाउनुभयो भन्ने कुरा पनि छ। योगी आदित्यनाथ र प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको रूपमा विशेष सन्देश लिएर नै काली बाबा आउनुभएको हो भन्ने बजारमा चर्चा पनि छ। यी चर्चा कति साँचा हुन्? राजासँगको भेट कस्तो हो, त्यहाँ बीचको संवाद कस्तो हो भन्न मिल्ने जति बताइदिनुहोस् न बाबाजी।
होइन। यस्तो त म हिजो यहाँ आएँ, आज मेरो पूर्वाञ्चलको भ्रमण थियो, अब भोलि म गइहाल्छु। राजासँग भेट्ने अहिले मेरो त्यति मौका पनि मिलेन, समयको अभाव थियो। समयको अभावले गर्दा यदि अलिकति समय भएर उहाँको राजाको इच्छा जाहेर भयो भने भेट्न पनि सक्छु, तर मैले अहिले चाहिँ काहीँ मेरै समय छैन, मैले चेष्टा पनि चर्चा पनि गरेको छुइनँ, नगरेको यो न अहिले मैले भेटेको पनि छुइनँ, चर्चा गरेको पनि छुइनँ, चर्चामा ल्याउँदिनँ पनि अरू ल्याउन पनि चाहन्न।
बाबाजी, अहिले धार्मिक आन्दोलन पनि चलेका छन्। धार्मिक जस्तो देखिएका कतिपय राजनीतिक स्वार्थका कुराहरू पनि अगाडि आएका छन्। तर हिन्दू राष्ट्र र राजाका सवालमा जो आन्दोलन उठेको छ, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
मैले यहाँहरूलाई यही भन्न चाहन्छु, नेपालमा हिन्दू राष्ट्र हिन्दू राजा हुनुपर्छ। जुन आन्दोलन अहिले उहाँहरूले चलाउनु भएको छ, शान्तिपूर्ण आन्दोलन, यो चलाउनुपर्छ, सबैले सहयोग पुर्याउनुपर्छ। त्यस क्षेत्रमा हजुरको पनि सहयोग हुनु पर्यो, सबैको सहयोग हुनु पर्यो, त्यसमा मेरो पनि सहयोग हुनु पर्यो। र यो आन्दोलन जुन नीति और नियम, संस्कृति, कला, साहित्य, धर्मको लागि गरिएको छ, जुन धर्म विरोधीले धर्मलाई हटाएर विरोध गर्न गएका छन्, तिनीहरूको सबभन्दा सबैलाई तिनीहरूकालाई साथमा राखेर म सबैलाई अनुरोध गर्न चाहन्छु। र यहाँ हामीले त्यो कार्य प्रणाली पुरा गर्नुपर्छ। धार्मिक आन्दोलन गरेर यसलाई बढावा दिँदै हामीले धर्ममा सक्रियता कार्य गरेर सफलता बनाउनुपर्छ। मैले सबैलाई यही अनुरोध गर्न चाहन्छु।
नेपाल भ्रमण कस्तो रह्यो? मातृभूमि आउनुभयो, यो यात्रा कस्तो रह्यो तपाईँको, बताइदिनुहोस् न।
नेपाल यात्रा यो स्मरणीय रह्यो, अति आनन्ददायक रह्यो। आजको सबेरै प्रातःकाल मेरो यो गुहेश्वरी पशुपतिनाथ दर्शन गर्दै ओखलढुङ्गा जिल्लाको जलजलेश्वर महादेव विद्यालय त्यो सबै भ्रमण भयो। जुन जग्गामा मेरो जन्म भएको थियो सानिटा, उहाँ जन्मस्थलमा गएर मातापिताको तस्बिरमा फुलमाला अर्पण गर्दै त्यहाँका सबै मिल्ने जुल्ने होला पुराना गाउँका उहाँहरूसँग भेट भयो। त्यहाँ देवी थानको दर्शन गरियो। त्यहाँदेखि त्यसको पछि गएर दिक्तेल कालिका माताको दर्शन भयो। अन्तिम समय हलेश्वर महादेव हलेसीमा दर्शन गर्दै सबैलाई हात जोडेर अनुरोध गर्दै यहाँ अहिले काठमाडौँ आइपुगेको छ।
बाबा, कति वर्षपछि आफ्नो जन्मथलो पुग्नु भएको यो पटक?
र यो पटक त्यहाँ पुग्ने कार्यक्रम कसरी सोच्नुभयो? दर्शक श्रोताहरूलाई, भक्तजनहरूलाई जान्ने इच्छा पनि हुन सक्छ।
यो कार्यक्रम अहिले त्यहाँका जनताहरूले उहाँहरूले भन्नुभयो कि यो जिल्लाले 6 जना व्यक्तित्वलाई जन्म दिएको थियो, त्यसमा सिद्धिचरण श्रेष्ठ पछि काली बाबा जस्तो व्यक्तित्वको हामीले यहाँ एकफार धार्मिक यात्रामा पर्यटकको हिसाबमा ल्याउन पाए हाम्रो जिल्ला पनि धन्य हुने थियो र यो जिल्लामा अरू पनि तपाईँको आगमनले दर्शनार्थी पर्यटकहरू बढ्नुहुन्छ भन्ने आशा गरेर उहाँहरूले बोलाएर उहाँको सांसद प्रदीप सुनवारजी लगायत सबैले उहाँहरूको निमन्त्रणाले गर्दा म उहाँ गएको थिएँ। हलेसीमा उहाँको मेयर, उहाँका सबै जनताहरूले निमन्त्रणा गर्नुभएको थियो। दिक्तेलमा कालिकामाईमा उहाँको मेयर, उहाँका सबै कार्यकर्ताहरू, उहाँहरूले सबैको उहाँहरूकै निमन्त्रणामा त्यस बिचमा मेरो जन्मस्थानको लागि हाम्रो किशोर शाह बक्सिन्छ, हाम्रो कालिका साधना आश्रमको मन्त्री, उहाँले उहाँको आग्रह र यति आइसकेपछि आफ्नो जन्मस्थान पनि जानुपर्छ भन्ने यो यात्रा चाहिँ उहाँको थ्रु, उहाँको मार्फत भयो।
कस्तो अनुभूति भयो लामो समयपछि आफ्ना साथीभाइहरू, शुभचिन्तकहरू भेट्नुभयो, आफ्ना मातापिताले त्यहाँ तपाईँलाई जन्म दिनुभएको थियो, त्यहाँ पुग्नुभयो, मातापिताको तस्बिरमा माल्यार्पण गरेँ भन्नुभयो, त्यहाँको स्थानीय देवीथानमा दर्शन गरेँ पनि भन्नुभयो। त्यहाँ पुग्दा साथीभाइहरूको प्रतिक्रिया, साथीभाइहरू भेट्दा तपाईँलाई कस्तो अनुभूति भयो?
बहुत आनन्द लाग्यो, बहुत आनन्द लाग्यो। जीवनमा सायदै यस्तो बहुमूल्य समय, यस्तो सुखमय समय र यो यस्तो अनन्त अनन्य दृश्य देख्नको सायद भविष्यमा पाइन्छ कि पाइँदैन, त्यस्तो आनन्दित भएँ। बहुत गौरव भयो, मन हर्षित भयो, खुसियालीका छाया लहरे। त्यहाँ जाँदा सबैका आँखा भरि भरि आँसु भएको देख्न पाएँ र म पनि त्यसमा मेरो पनि आँखाबाट आँसु निक्लेला जस्तो जस्तो भएको थियो, तर मैले रोकेरै राखेँ।
बाबा, तपाईँको धार्मिक पर्यटनको क्षेत्रमा योगदान पुर्याउने जुन सपना छ, भारतमा तपाईँले लामो समय यो कुरालाई जोड दिएर कार्यक्रमहरू, यज्ञहरू पनि गरिरहनु भएको छ। यसको प्रभाव, उपलब्धि कतिको भइराखेको अनुभूति गर्नुभएको छ र नेपालले निर्वाह गर्नुपर्ने भूमिका कतिको पुगेको देख्नु भएको छ तपाईँले?
मैले अहिलेसम्म नेपालको लागि प्रयत्न गरेको छैन। प्रयत्न गरेको खण्डमा अवश्य सफलता हुनेछ। अहिलेसम्म मैले केही यातना प्रयत्न केही पनि मैले गरेको छुइनँ। अब गएर यसको लागि मलाई यहाँका जनताहरूले, यहाँका मातृशक्तिहरूले, मेरा आमा बुवा, भाइ दाजु बहिनी, साना साना बालकहरूले पनि यति आदर र सत्कार गर्नुभयो भने यो धरतीमा, यस देशमा अब यो धार्मिक पर्यटक चालु गर्ने काम मैले अवश्य गर्नुपर्छ, म गर्नेछु।
हामीले सुनेअनुसार अब बाबाजीको आश्रम नेपालमा पनि बन्दैछ। अब बाबा नेपाल नै बस्दै हुनुहुन्छ, भारत छोडेर नेपालै आउँदै हुनुहुन्छ भन्ने चर्चा पनि छ। यो आश्रम बनाउने कुरा अहिले किन सोच्नुभयो र तपाईँ भारत छोडेर अब नेपाल नै आउँदै हुनुहुन्छ भन्ने कुरा कति सत्य हो बाबाजी, बताइदिनुहोस् न।
भारत छोडेर त म आउन सक्दिनँ, तर बेसी भाग बेसी समय म नेपालमा बस्नेछु। किन बस्दछु? जननी जन्मभूमि से स्वर्गमर्ती गरिएसे, भगवान रामले पनि भनिबक्सेको हो। त्यसले गर्दा जननी जन्मभूमि से, माताको कोखबाट जन्म लिनुभन्दा पनि यो धरती त्यति पवित्र हुनेछ र त्यस धरतीमा आएर निश्चय बस्नुपर्दछ भन्ने मैले यो सोचेर म अवश्य पनि यहाँ आउनेछु।
भक्त तपाईँका भक्तहरूका लागि, शिष्यहरूका लागि आश्रम बन्ने कुरा गौरवको कुरा हो, नेपालका लागि पनि गौरवको कुरा हो, देशका लागि पनि। यो आश्रम कसरी बन्दैछ, कहाँ बन्दैछ, कहिलेसम्ममा बन्छ भन्ने पनि चासो छ बाबाजी, बताइदिनुहोस्।
यसको लागि हामीले 2-3 जग्गा हामीले नजर गरेका छौँ। अब त्यो माटो पाउनको साथसाथै हामी यस कामको अगाडि बढाउँछौँ। अब एकै फेर ठुलो होला भन्ने त छैन, तर आउने होला निकट भविष्यमा केही न केही सुरुवात भएपछि अवश्य पनि हुन्छ भन्ने आशा राखिएको छ।
बाबाजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै छुटेको आफ्ना भक्तहरूलाई, नेपाली जनताहरूलाई, शुभचिन्तक समर्थकहरूलाई, इभन विरोधीलाई पनि भन्नुपर्ने केही छ कि?
म विरोधीहरू मेरा कोही छैनन्, सबै समस्त जो जति हुनुहुन्छ उहाँ मेरा शुभचिन्तकहरू हुन्। उहाँलाई सुबुद्धि आओस्, राष्ट्रले शान्ति पाओस्। मुलुक अहिले डुबेको अवस्थामा छ, मुलुकले एक निकासा पाओस्, घरै बनाऊ, धनै कमाऊ, और मर्ने बेला आउँदा पनि अब कुर्सीमै मरौँ भन्ने त्यो चाहिँ यहाँका नेताले सोच्नु भएन। और नेपाली जनता माता पिता भाइ बन्धु मित्रहरूलाई देशमा सुख आओस्, शान्ति आओस्, समृद्धि आओस्, भाइचारा, एकता, अखण्डता बनिरहोस्, जाति जनजाति आदिवासी समस्त परिवार सुखमय शान्तिमय। विगत दिनमा यहाँ पञ्चायत शासन र पञ्चायतकालमा जुन शान्ति सुरक्षा थियो त्यस्तै आओस् भन्ने कामना गर्दै म यहाँहरूबाट बिदाई लिन चाहन्छु। धन्यवाद।
हस्,